हाँसी हाँसी बोल्नेको कतिखेर आँसु झरेर थाहा हुँदैन, त्यति मात्रै। तर जति सक्दो मान्छे हाँस्नुपर्छ।
त्यो कुराले मेरो मुटुमा चोट लाग्यो कि लास्टै, कसम भनेको। अब एउटा सुत्ने घर नभएर माथि छतमा गएर सुत्नु भनेको नि त सानो कुरा होइन। बिचरा पानी पर्दाखेरि कस्तो भयो होला।
तपाईँको त हातमा पनि कति धेरै ठेलाहरू छन् है, पहिलाको गिट्टी कुटेको।
हजुर, अझै पुरा सन्चो भएको छैन, अलिअलि यहाँ यहाँ छ, यी साह्रो साह्रो छ।
हो त नि। सुत्ने ठाउँ नभएर तपाईँ छतमा सुत्नुहुन्थ्यो अरे हो?
घर जलेको थियो, अनि त्यही भएर अब त्यो सिधा खालको त्योमा माथि थारा के त्यो ओछ्यान लगेर अरू सब बाघको डराउने, म डराउँदैन थिएँ। प्यारे उड जा कहने से सुनता भी तू, तू है कहाँ गल सुन ले या।
आफू बस्ने एउटा राम्रो घर बनेको
ठिक्कको पक्की घर।
हेरेर बन्छ त्यही छ।
अहिले पनि बाघ आउँछ है?
अझै पनि कराउँछ,
तपाईँहरूको एक्लै छ हो घर त्यहाँ?
एक्लै भन्नाले पनि अलि यस्तै टाढा टाढा छ,
दिन त जान्छ हाँस्दै खेल्दै, रात जाँदै जान्न सानो, रात जाँदै जान्न।
दिनमा चाहिँ 400 पनि नकमाउने?
त्यो पनि मुस्किल। 2 मिटर ठ्याक्कै हान्न त सकिन्थ्यो कसो तसो, त 3 मिटर त गाह्रै पर्थ्यो।
एउटा राम्रै घर बनाएर बसाल्न सकोस् त्यही नै कामना गर्छु म त भगवान्सँग। सकेसम्म अब कोही मनकारी हुनुहुन्छ भने अब सहयोग पनि गरिदिनु होला भन्न चाहन्छु। अब त्यही हो, हाम्रो अब बोसराज दाईको टिमले पनि सहयोग गर्नुभएको छ, एकदमै खुसी लाग्छ मलाई। अब जस्तै हामी जस्तो मान्छेलाई अब यति सपोर्ट गर्नु भनेको त सानो कुरा होइन, होइन, जोसुकै मान्छेले गर्दैन। म त भगवान् नै भन्छु उहाँलाई त।
ओके। अब कति कोठाको घर बनाउने त?
2 कोठाको।
2 कोठाको? 2 त हुन्न, अलि धेरै बनाउनु पर्छ होला।
अनि त्यो कस्तो बनाउने त्यो सोचै आएन मलाई त्यस्तो बारेमा मेरो।
अब त ढलान गरेर बन्छ नि त, मतलब अब पहिलाको जस्तो अब कच्ची टाइपको हुँदैन, अलिकति पक्की बन्छ, राम्रो बन्छ। तपाईँको छुट्टै कोठा बन्छ होला है?
त्यो पछि हेरौँ बनाउँदाखेरि त्यो मलाई त केही थाहा छैन।
केही थाहा छैन किन?
मलाई त यसरी सब अब आफूले अब भयो भने बुवाको हातमा छोडिदिने, यस्तो यस्तो कस्तो गराउने हो के गराउने हो सब सोधेर हुन्छ नि त।
तपाईँलाई छुट्टै कोठा चाहिँ चाहिन्छ कि चाहिँदैन अब?
छैन।
अब छुट्या जस्तै त हुन्छ के अरे, आफू बस्ने सायद अन्त्य हुन्छ होला, कतै कमाउनु जानु पऱ्यो, कतै केही काम गर्नु पऱ्यो, आफ्नो काम हुन्छ नि त, सधैँ घरमा बस्न त नपाइएला।
ए हामीले त सुनेको तपाईँको अब अहिले जुन ठाउँमा तपाईँहरूको यो घर भनेर बसिराख्नु भएको छ, त्यहाँ घरमा बस्ने ठाउँ नभएर, सुत्ने ठाउँ नभएर तपाईँ छतमा सुत्नुहुन्थ्यो अरे हो?
हो।
हो, अलिकति भनिदिनुहोस् न त्यो।
यस्तो थियो, गर्मी महिना पनि थियो है, घर जलेको थियो, अनि त्यही भएर अब त्यो सिधा खालको त्योमा माथि थारा के त्यो ओछ्यान लगेर अरू सब बाघको डराउने, म डराउँदैन थिएँ, त्यहीँ सुत्दिन्थेँ छतमै।
हजुर। छतमा? ओहो,
पानी आयो भने भागाभाग हुन्थ्यो, त्यही पनि पानी आयो भने फेरि त्यही पुरानै हल्का ओत लाग्ने ठाउँमा गयो।
घरबाट? ओहो, कस्तो दर्दनाक थियो है। तर यो दर्दनाक अवस्थालाई पनि तपाईँले हाँसी हाँसी भन्नुहुन्छ कि दर्शकहरूलाई?
आफ्नो मनमा लागेको पीडाहरूलाई देखाउनु हुँदैन, किनभने आफू दुखी हुँदा हुँदै अरूलाई किन त्यस्तो गराउनु पऱ्यो। गाउँमा म भन्छु सबै केटा हाम्रा जति पनि साथीहरू छन्, मलाई भन्छन् कि त यस्तो हाँसी हाँसी बोल्छस्, हाँसी हाँसी होइन, यस्तो गीत गाउँछस्, अनि तेरो यस्तो छ अवस्था भनेर भन्नु, त्यस्तो केही जान्दैन।
दुःख देखाउन मन लाग्दैन? ए, बाघको डर हुन्थ्यो, घरमा सुत्ने ठाउँ नभएर छतमा सुत्नु भनेको त यो सानोतिनो कुरा होइन नि।
यस्तै हामी त कहिले परिवारै सुत्थ्यौँ, कहिले ज्यादै ऊ हुन्थ्यो नि त, अब कतिखेर आफै जङ्गलमा केही हाँगा खसे जस्तो हुने त्यस्तो पनि हुन्थ्यो, धेरै कठिन हुन्थ्यो, त्यही पनि कटाइयो के गरी।
कटाइ है, अब त त्यो दुःखको दिन कटाउनु पर्दैन, अब त सुख आयो नि है। ओके, अन्जुले केही सोच्नुभयो? कस्तो गहभरि आँसु बनाउनु भयो। हेर्नु त सुत्ने ठाउँ नभएर छतमा सुत्नुहुन्थ्यो अरे कि उहाँ, सुनिहाल्नु भयो नि, बाघको डर हुन्थ्यो, पानी पर्थ्यो, भागाभाग हुन्थ्यो अनि भन्नुभएको छ। तपाईँको पनि दुःख उहाँको भन्दा कम त छैन, धेरै दर्शकहरूलाई थाहा छ तपाईँको पनि गाउँको पीडा। र पनि बिनोद भाइको कुरा सुन्दै गर्दाखेरि कता कता चसक्क गर्छ है।
लास्टै अब त्यति साह्रो त अब नभनौँ होइन, मेरो पनि अब जस्तै कि मेरो त्यस्तो त थिएन, अलिअलि बस्ने घर त थियो नि त। मलाई त्यो कुरा सुन्दा लास्टै आफैलाई कस्तो मन हुन्छ कि, मतलब त्यो यस्तो दुःखद कुरा गऱ्यो भने त्यो मनै थाम्न सक्दिनँ, कस्तो कस्तो हुन्छ कि अब आफैलाई पनि त्यस्तो परेर होला सायद होइन, के बोल्न नि सक्दिनँ म त।
हेर्नु त, तर उहाँले त हाँसी हाँसी भन्नुहुन्छ कि। केही सम्झिनु भयो तपाईँले?
होला सायद।
तर हाँसी हाँसी बोल्नेको कतिखेर आँसु झरेर थाहा हुँदैन, त्यति मात्रै। तर जति सक्दो मान्छे हाँस्नुपर्छ।
हाँस्नुपर्छ है। ओके, हेर्नु त अन्जु त आँखाभरि आँसु बनाउनु भयो नि त तपाईँको कुराले।
त्यो कुराले मेरो मुटुमा चोट लाग्यो कि लास्टै, कसम भनेको। अब एउटा सुत्ने घर नभएर माथि छतमा गएर सुत्नु भनेको नि त सानो कुरा होइन, बिचरा पानी पर्दाखेरि कस्तो भयो होला।
म सुत्ने ठाउँको अलि त यताबाट हाम्रो गोरु लगिदियो बाघले।
ओहो।
एकदम खतरनाक थियो गोरु है, गाउँभरि डुल्थ्यो, मलाई भस्मै डुगुराउँथ्यो क्या, डुगुर्थ्यो लास्टै।
गोरुले?
अब ठाउँ ठाउँ गोरु हान्न जाने गर्थ्यो, त्यही अब मलाई देखेर डराउँथ्यो, अरूलाई हान्न जान्थ्यो मान्छेलाई पनि। अनि त्यस्तै मान्छेलाई मैले छोडिदिएको थिइनँ, त्यही गोठभित्रै बाँधिदिएको थिएँ। सट्टै राति त गोठ सोठ भत्कायो सबै, तल पुरै तताइरहेको थियो, पुरै डाम देखेको थियो।
बिचरा। हेत्तेरिका, अहिले पनि बाघ आउँछ है?
अझै पनि कराउँछ।
तपाईँहरूको एक्लै छ हो घर त्यहाँ?
एक्लै भन्नाले पनि अलि यस्तै टाढा टाढा छ, एक्लै भनौँ जङ्गलको सबभन्दा लास्ट।
ए, जग्गाहरू पनि त्यहीँ नजिक नजिक होला है, बारीहरू पनि?
हजुर नजिक नजिक छ, सबै बाँझो छ।
बाँझो छ? ला।
3 वर्ष कति वर्ष भयो नि त छोडेको, इन्डियातिर कमाउन हिँडेको सबै। कहिले अब बुवाको रोगले आमा हिँड्नु पऱ्यो, आमाको हातखुट्टाले गर्दा म हिँड्नु पऱ्यो। त्यो मसँग म मात्र होइन, बुवा अनि दाइ पनि हिँड्नु पऱ्यो आमाको खुट्टा हात भाँचेर। बुवाको त्यो रोग लाग्दा चाहिँ ऊ के अरे आमा बुवा मेरो कान्छो भाइ परिवार गएको थियौँ, दिदी र म मात्रै बस्थ्यौँ घर।
ए अँ।
दिदी म माइली दाइ बस्थ्यौँ। त्यतिखेर लास्टै डर हुन्थ्यो क्या, जङ्गलमा एकदम निसालो, लास्टै अब डर लाग्ने सानै थिएँ। आजकल त केही लाग्दैन है, त्यो बानी परेर होला। जङ्गलतिर कोही हेर्न पनि डराउँछन्, तर मलाई त्यहाँ एक ठाउँ पनि डर लाग्दैन। त्यो त्यस्तो गाह्रो, धेरै कष्टहरू कटाउँदै यहाँसम्म आइपुगेको छ।
हो त नि। तपाईँको त हातमा पनि कति धेरै ठेलाहरू छन् है, पहिलाको गिट्टी कुटेको।
हजुर अझै पुरा सन्चो भएको छैन, अलिअलि यहाँ यहाँ छ, यी साह्रो साह्रो छ।
हो त नि, साह्रो साह्रो छ है। मैले त सुनेको अघि श्री दाईले भन्दै हुनुहुन्थ्यो, तपाईँले त हातबाट रगत आउने गरेर त्यो गिट्टी कुट्नुहुन्थ्यो अरे है।
मेरो त अब मेरो पनि खासै रगत आएन, आउनु त आयो, तर मेरो त अलिक कौला हात होइन, कौला हात भन्नाले पनि अब 17-18 वर्ष भइसक्यो। अब बुवाको त अब त्यस्तो हात सुकेको पनि हान्न गाह्रो हुने रहेछ, त्यही पनि उहाँले काम गर्नुभयो। त्यो देख्दाखेरि झन् यस्तो लाग्थ्यो मलाई होइन।
अच्छा, त्यही त।
यस्तरी बाँध्नुहुन्थ्यो क्या, यस्तो टाला ल्याउनुहुन्थ्यो, हात यस्तो काम्ने, यसो गरेर बाँध्नुहुन्थ्यो, अनि बल्ल काम गर्नुहुन्थ्यो। त्यो देख्दाखेरि चाहिँ यस्तो मन हुन्थ्यो, त्यही पनि होइन केही गर्न नसकिने ठेकदारी काम। अब त्यही काम नगर्ने फेरि ढ्यारी नबस्ने, ढ्यारी बस्यो भने बगाइ लाग्ने, उल्टो दिनुपर्ने, कमाइ गर्न गएको मान्छे उल्टै तिर्ने भयो भने त कमाइ गर्न गएको के अर्थ, त्यस्तो हुने।
त्यही त नि। कति कमाउनुहुन्थ्यो तपाईँले त्यति गरेर दिनमा?
ठुलो फर्मा हुन्थ्यो है, त्यो फर्मा भर्नु पर्थ्यो गिट्टी, त्यो 1 मिटरको 150 थियो, 3 मिटरभन्दा ज्यादा हान्न सकिन्न त्यो दिनमा,
हजुर। आमै, भनेपछि दिनमा त्यो 400 पनि नकमाउने?
त्यो पनि मुस्किल। 2 मिटर ठ्याक्कै हान्न त सकिन्थ्यो कसो तसो, त 3 मिटर त गाह्रै पर्थ्यो।
बिचरा, ओहो। दुईजना बाउ छोराले दिनमा 400 पनि नकमाउने, तर हातबाट रगत निक्लिने गरेर त्यो ढुङ्गा हान्नु पर्थ्यो। ओहो, कस्तो गाह्रो थियो है, सानै उमेरमा कति धेरै सहनु पर्यो तपाईँले पनि है।
पहिला इन्डिया गएर हिमाचल गएँ, हिमाचल गएर 1 वर्ष बसेँ। सेपको काम, स्याउको काम गर्ने, बोक्ने त्यस्तो काम गर्थेँ। अनि त्यहाँबाट आएर फेरि अब त्यहाँबाट आयो, अनि फेरि आएर फेरि उता गढवालतिर गएँ, 5 महिना बसेँ। त्यहाँ गएर फेरि एकदम ढ्यारी नबस्ने क्या, बिहानदेखि साँझसम्म लाग्यो सिमेन्ट उसको काम, बोक्दा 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 साँझ अब थकाइ लाग्ने बेला हिसाब गर्दाखेरि 200 ढ्यारी पनि नभए त्यो भएर ठेकदारले अब जान नदिएर कसो तसो 5 महिना कटाएर घर आएँ।
हजुर। ओहो।
अनि घर आएर फेरि अर्को ठाउँ गडाल गएको बुवासँग, फेरि त्यस्तै भएर म फर्केर आएँ होइन। अनि फेरि बुवा पनि आउनुभयो अरे, त भेट भएको छैन, भेट गर्न जान्छु अब छिट्टै।
कति वर्ष भयो र भेट्न भयो बुवासँग?
भेट्ने वर्ष भएको छैन, कमाउन गइयो नि त सँगै।
महिना भयो?
अनि म बुवाभन्दा अगाडि आएँ, अनि त्यसपछि बुवा अहिले आउनुभयो, म यता काठमाडौँ आउनुभन्दा अलि ढिलो आउनुभयो नि त, त्यही भएर भेट हुन पाएन। अब भेट्छु।
भेट्नु छिट्टै भेट्नुपर्छ है अब। ओके।
भेट्छु।
अन्जुलाई अब अघि भन्नुभयो कस्तो मुटु चसक्क गर्यो भनेर, कस्तो कथा के उहाँको। अब त्यत्तिको दुःख त तपाईँको भएन, तर पनि तपाईँहरूको दुःख त थियो। हातबाट रगत आउने गरेर त्यो गिट्टी कुट्दा पनि दिनको 400 पनि नकमाउने के, कस्तो अवस्था के, सुन्दा पनि कस्तो अचम्म लाग्छ है,
सुन्दा पनि अचम्म होइन, म त खै मलाई त कस्तो भयो होइन, केही छैन।
जुरुङ्ग हुन्छ।
अब पहिलाभन्दा त अहिले अब राम्रै भइरहेछ होइन। चाँडै एउटा ठुलो घर बनेको हेर्न पाऊँ, यही नै सपना छ अब चाहिँ। अब पहिला जस्तो अब हुँदैन अब, र हुन दिने पनि छैनन्। अब छिटै एउटा ठुलै नभए पनि आफू बस्ने एउटा राम्रो घर बनेको
ठिक्कको पक्की घर।
हेरेर बन्छ, त्यही छ अब।
ओके, बनाउनु पर्छ। केही छ बुवालाई भन्नुपर्ने? अब छिट्टै भेट्दै पनि हुनुहुन्छ बुवालाई?
बुवालाई चाहिँ भेट्यो भने बुवा आमालाई, बुवालाई मात्रै होइन आमा पनि अब दुवै बिमारी हुनुहुन्छ, दुवैको बारेमा केही सोचेको छु यति राम्रो भएछ भने।
आमालाई। ए, के लगिदिने यहाँ काठमाडौँबाट कोसेली बुवालाई र आमालाई?
अब बुवा फोन गरेर सोध्नुपर्छ।
ए, के के यसो लुगाहरू, अलिकति पोतेहरू अनि मिठाईहरू हुन्छ नि त गाउँमा लगिदिने, के के किनिदिने इच्छा छ?
म लुगा लगिदिन्छु, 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 लगिदिन्छु सबैलाई। हेरौँ कस्तो हुन्छ, के कपडा अनि के के कतिसम्म भ्याउँछु।
मिठाईहरू होइन, अनि पुस्तकारीहरू राम्रो हुन्छ नि है।
हजुर लगिदिन्छु आमालाई, भाइलाई, बुवालाई।
तपाईँको आफ्नो लागि चाहिँ के के किन्नुभयो? यो पनि नयाँ लुगा हो नि है।
यिनै हुन् किनेको। अलिअलि कपडा किनेको छु, घर त्यही रुममै छ,
यिनै। ए ओके।
त्यही हो।
अन्जुले गिफ्ट पठाइदिनुहुन्छ नि आमा बुवालाई, भाइलाई केही खानेकुराहरू है?
अस्ति भर्खरै दाइ गाउँ जानुभएको, दाइ केही दिनको लागि, अब दाइ भाउजू जानुभएको छ केही दिनको लागि। अहिले चाहिँ यता एक्लै छु म। अब यताउता अब गीतको अफर आएको बेलामा चाहिँ जान्छु, त्यही हो।
ए
अब के पठाउने खै के गर्ने हो।
कति भयो आमासँग भेट्न भयो तपाईँको?
आमासँग भेट नभएको धेरै त भएको छैन, म
7-8 महिना त्यस्तै।
त्यसो त्यस्तो चाहिँ भयो, ए त्यति चाहिँ भयो ल।
न्यास्रिनुहुन्न आमाहरू गाउँबाट फोन गरेर कहिले आउने भनेर सोध्नुहुन्छ नि त, सधैँ त्यो सबैलाई सोध्छन्।
मलाई सोध्नुहुन्छ, मलाई अस्ति नै भन्नुहुन्थ्यो गाउँ आउनु पर्यो, यताउता भेटघाट गर्नु पर्यो भन्नुहुन्थ्यो। मलाई बोलाइरहेछन् गाउँमा त, यो कामले गर्दा म भ्याएकै छैन। म खै के गर्ने अब, जाने नजानेमा छु, तर जान्छु होला। अब यता आफ्नो काम पनि गर्नु पर्यो के अरे होइन। त्यही अब गाउँमा आमा बुवालाई नै भेट्नु पर्यो। कता जाने, यता भ्याउने कि उता भ्याउने थाहा नै छैन।
त्यही त नि।
होइन जाने हो जान त।
तपाईँ अहिले 11मा होइन कि 12मा हो? पढ्दै हो नि होइन कि एसएलसी नै दिनु बाँकी हो र? होइन नि? ल ब्याचलर हो। कति मारे अहिले तपाईँ पढ्दै हुनुहुन्छ नि, अब अस्तिदेखि कुरा आइराखेको अब स्कुल स्कुल भनेर, अहिले पढाइ चाहिँ कन्टिन्यू छ कि स्टप भयो कामले गर्दा?
पढाइ चाहिँ अब यस्तो मैले खासमा गाउँबाट दिने भइरहेको थियो एससी चाहिँ, अब गाउँमा फर्म नै नलाइदिएर त्यो पनि रोक्यो अहिले नि।
एसी रोक्यो? ला अब यो वर्ष दिने नि त, भर्खर वैशाख त हुँदैछ, अब एक वर्ष बाँकी छ मेहनत गरेर पढेपछि है।
अब दिने त्यही गर्नु पर्यो अब।
ओके, भाइलाई चाहिँ पढ्ने रहर चाहिँ छ कि छैन बाबु?
भाइलाई पढाउनु रहर छ।
तपाईँ नपढ्ने?
मैले पढ्न लाग्यो भने त फेरि घर त कहाँबाट हुन्छ त,
होइन, घर पनि राम्रोसँग चल्यो भने पढ्न चाहिँ रहर छ कि छैन?
रहर त हुन्छ, किन नहुने।
हुन्छ है। कतिमा छोड्नु भयो तपाईँले?
6 क्लासमा, 5 क्लास पास भयो, अनि 6 क्लास पढ्दा पढ्दै कमाउन हिँडेँ।
6 क्लासमा है? ओहो ठिक छ, पढाइ त कन्टिन्यू गर्नु पर्यो नि त है। त्यो अन्जुले पनि पढ्छिन्, यो वर्ष एससी दिनुपर्छ तपाईँले पनि।
है। ओके, अब
अब भ्याएसम्म कस्तो हुन्छ हेरौँ। आफूले गर्नु चाहिँ पर्छ जे होस्। अब त्यही हो, उता घरमा हेर्ने कि यता आफूलाई हेर्ने कि, फेरि काठमाडौँमा सजिलो छैन त्यति साह्रो, भने जस्तो छैन के अरे, भाडामा बसेको आफ्नो घर छैन के अरे, गाह्रो हुन्छ नि त।
ओके
सबै कुरा भने जस्तो हुँदैन, त्यही त हो, सबै कुरा मिल्नु पर्यो।
ओके, अब अन्तिममा पनि छौँ। अब तपाईँले पनि यसै दिनुहोला, भाइले पनि घर एउटा पक्की घर बनेर केही कामको बन्दोबस्त भएपछि चाहिँ पढाइलाई चाहिँ निरन्तरता दिनुपर्छ। अन्तिममा अब तपाईँहरूले सहकार्य पनि गरिसक्नु भएको छ कतिवटा गीतमा, अब आजै मात्रै दुई तिनवटा गीत रेकर्डिङको क्रममा अझै पनि छन् होइन। त्यो भएको भएर तपाईँहरू दुवैजनालाई आउने गीत एक एक टुक्का सुनौ, त्यसपछि बिदा हौँ।
गाउँ
तपाईँको मनमा लागेको गीत गाइदिनु। म मेरो भन्दा नि मेरो त सुनिरहेको गीत हो, तर उसको चाहिँ भोइस सुन्न मन लाग्छ, साह्रै मिठो छ आवाज। म हिजो हो कि कहिले कलमा नि भन्दै थिएँ, मैले 5-6 चोटि चाहिँ गाउन लाएँ होला, मलाई यस्तो मनपर्छ कि भोइस उनको, त्यति राम्रो लाग्छ।
मान्छे पनि राम्रो हुनुहुन्छ नि त।
मान्छे नि त्यति राम्रो, तर भोइस नै त्यति राम्रो लाग्छ मलाई।
ओके ल,
उहाँ के अरे हिन्दी गीत चाहिँ खतरा गाउनुहुन्छ कि।
ए ल, त्यसो भए आज हिन्दी सुन्ने ल। गलत दर्शकहरूले चाहिँ गलत अर्थ लाउनुहुन्न होइन, हिन्दी नै सुनौँ न त, किनकि नेपाली धेरै सुनिसकेका छौँ। भर्सटाइल पनि हुनुहुन्छ हाम्रो भाइ, नराम्रो नसोचिदिनु होला भन्दै हामी हिन्दी गीत सुन्छौँ ल। कुन गीत सुन्ने ल भन्नुहोस्?
हिजोको गीत
लाख
त्यो होइन,
कुन त?
एउटा
यही गीत मलाई मन परिरहेछ नि।
बेकमले भन्ने गीत गाएको थिएँ, के के गर्दा गर्दा
ए ल ल, तपाईँले हजुरले जुन आउँछ त्यही गाइदिनु न।
ल हुन्छ है।
ल
बेकमलिया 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 मेरे नादान दिल, बेकमलिया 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 मेरे नादान दिल, दोनों के पेचीता सो गलिया रे, इनमें खोकर तू मिलता है कहाँ, तुझको अंबर से पिंजड़े ज्यादा प्यारे, उड़ जा कहने से सुनता भी तू, तू है कहाँ, गल सुन ले या बेकम ले आ, बेकम ले आ मेरे नादान दिल।
वाह,
यति
आहा, कसो अब तपाईँले चाहिँ कुनै गीत सुन्न चाहनुहुन्छ उहाँबाट?
नै जुन गीत गाए पनि उहाँको त मनपर्छ है, जुन गीत गाए पनि।
ल अन्जुले गाउनु नि त एउटा
मलाई यस्तो हिन्दी गीत त आउँदैन।
नेपाली नै।
नेपाली नि गाउनु, म त अब कस्तो सिकेको।
तपाईँले अस्ति भन्नुभएको थियो नि कुन हो, म कतिचोटि सुन्थेँ भनेर।
ए उनको आफ्नै गाना है, आफ्नै गाना हो नि।
रुँदा आँसु सकिँदो रहेछ होइन।
ल त्यही सुनौँ।
त्यही नै सुनौँ न त, के भएर।
रुँदा आँसु सकिने होइन छ, मुटुको घाउ मेटिँदो रहेनछ, ठुलो गल्ती भयो तिमीलाई मैले आफ्नो ठान्न। दिन त जान्छ हाँस्दै खेल्दै, रात जाँदै जान्न सानो, रात जाँदै जान्न। दिन त जान्छ हाँस्दै खेल्दै, रात जाँदै जान्न सानो, रात जाँदै जान्न, रात जाँदै जान्न।
एकदम राम्रो
कस्तो एकदम राम्रो है। आहा, तपाईँले यो सुन्नुभएको थियो है? ट्राई गर्ने?
सुनेको थिएँ।
आउँदैन होला।
आउँदैन?
हजुर खास कन्ठ
ए अलि पुग्दैन है आज, किनकि धेरै थाकिसक्नु नि सक्नु भएको छ नि।
हजुर
ओके, अब अन्तिममा तपाईँहरूको सहकार्यमा भएका गीतहरू विभिन्न च्यानलहरू मार्फत आइ पनि रहेका छन्। कतिपय गीतमा तपाईँहरू दुईजना नाच्नु पनि भएको छ, कतिपयमा चाहिँ स्टुडियोमा पनि रेकर्डिङ सँगसँगै सुटिङ पनि भइरहेका छन्। पक्कै पनि तपाईँहरूको सहकार्यलाई दर्शकहरूले मन पराइदिनु होला यही अपेक्षा सँगसँगै अन्तिममा केही छ भन्नुपर्ने?
कतिवटा गीत रेकर्ड भयो त्यो?
ए ओके, कतिवटा गीत रेकर्डिङ भयो अहिलेसम्म?
18-19 वटा जति भयो।
18-19 भयो।
हजुर
ओहो, अन्जुको त धेरै भयो,
ए मेरो त कति भयो कति भयो।
गन्ती नै छैन।
हुन्छ, तपाईँहरूको यो जोडी, साङ्गीतिक जोडी असाध्यै राम्रो रहोस्। तपाईँहरूको साङ्गीतिक क्षेत्रमा अझै पनि धेरै प्रगति भएको हेर्न चाहने दर्शकहरू हुनुहुन्छ, हामी आफै पनि हेर्न चाहन्छौँ। त्यो भएको भएर मेहनत गर्नुहोला, मेहनत गर्न छोड्नु हुँदैन। त्यही भन्दै यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद है त।